यो एउटा इरर भयो ल।
जोड्नु आउँछ कि आउँदैन जोड?
बाबाको नाम
लेख।
अनि यो 6 र 5 कति हुन्छ?
लेख्नु आउँदैन, फेल हुन्छ। पास भयो भने ठुलो क्लासमा, फेल भयो भने सानो क्लासमा।
खुसीको दुखी होइन?
राम्रो मार्क आउनुको कारण दाइले सिकाइदिएर पनि हो, दाइले पनि सिकाइदिनु भयो। मेरो मुरारी न्यौपाने हजुर।
मुरारी न्यौपाने हजुर चाहिँ यो स्कुलको
म यो स्कुलको management head plus founder.
80,500।
Moonlight academy बोर्डिङ school, यो बोर्डहरू पनि अलिकति हेरिदिनु होला। सर नमस्ते गर्नु सरलाई। नमस्कार सर, नमस्कार। नमस्कार।
ल लेख, लेख्ने ल लेख, ल लेख, ए इच्छा छ भने लेख।
सोचेर लेख, सोचेर।
ल एक्जाम गर, एक्जाम लेख, एक्जाम छिटो। अब तिमीहरू कति क्लासमा पढ्ने हो अब एकछिनमा थाहा हुन्छ।
दुखी भनेको दुखी, खुसीको दुखी होइन?
तिमीहरू पास भयो भने ठुलो क्लासमा, फेल भयो भने सानो क्लासमा।
स्याटको स्पेलिङ आउँदैन? सेट स्याट। ए भगवान्, त्यही भएर तिमीहरूको इन्टरभ्यू लिएको क्या उ गर्नुको लागि। एसएडी स्याट त्यसो भए त।
S
AD स्याट
A A
D
D. अब क्यालकुलेटर ल्याउने बेला भएछ।
अब क्यालकुलेटर त्यत्तिकै यहाँ रफमा जोड्ने।
यतापट्टि बुवाको नाम के हो? यहाँ यहाँ यहाँ
26 कति हुन्छ? Is equal to
बुवाको नाम के हो?
जोड्नु आउँछ कि आउँदैन जोड?
बाबाको नाम सुरज।
लेख।
अनि यो 6 र 5 कति हुन्छ?
6 र 5
लेख्नु आउँदैन, फेल हुन्छ।
युनिसा के परियार। अनि यो के लेख्नु भएको यो?
पोजिसन पनि त्यसलाई सुनाउनु पर्यो नि त।
हजुर के हो?
म त्यो लेखेको
मोते, शर्मिला Mote, apple ball dog
अक्षर ठिक ठिकै छ।
त्यहाँबाट पनि सब्रिनस् भने
mark 3 mark 1 2 3 4 5 6 1 mark।
त्यो स्कुलमा पनि
यो एउटा इरर भयो ल। यहाँ 4 हुन्छ।
के हुन्छ?
गरेकै छैनन् यो। समाधान गर्नको लागि यिनीहरूले पढेर मात्रै भएन कि केही बन्नको लागि पढ्नु पऱ्यो, केही सिक्नको लागि चाहिँ पढ्नु पऱ्यो। त्यतिकै क्लास मात्रै बढ्नको लागि पढ्नु भएन। र उनीहरूको अहिले जुन हामीले यहाँ इक्जाम लियौँ, इन्ट्रान्स इक्जाम लिएर कपी चेक गर्दाखेरि नानीलाई हामीले 1 को लिएको थियौँ, भाइलाई 3 को लिएको थियौँ र 1 र 3 को लिँदा पनि अलिक गाह्रो गाह्रो नै देखियो।
हो
बेसिक कुराहरू छैन। नानीको अलिकति राम्रो मार्क आउनुको कारण दाइले सिकाइदिएर पनि हो, दाइले पनि सिकाइदिनु भयो बहिनीलाई।
हो सही छ।
बहिनीको माया लाग्छ, सिकाउनु पर्छ होइन, तर इक्जामको बेलामा नसिकाउने, अरू बेलामा सिकाउने ल। हस्, इक्जामको बेलामा बहिनीले कति लेखिन्, के गरिन्।
हामी यी अनु बहिनीको चाहिँ बहिनी र भाइलाई बोर्डिङ स्कुल पढाउनको लागि आज बोर्डिङ स्कुलमा आइपुगेका छौँ, जुन बोर्डिङ स्कुल चाहिँ Moonlight Academy Secondary boarding school, जहाँ चाहिँ यी नानीहरूको घरदेखि अलिकति मात्रै खासै टाढा छैन, जहाँ चाहिँ नेपालटार उदयपुर जिल्लाको उदयपुर गढी गाउँपालिका वार्ड नम्बर 7 नम्बर होइन त, 7 नम्बर स्थित जुन नेपालटार बजार स्थित रहेको मुनलाइट बोर्डिङ स्कुल रहेछ र जहाँ चाहिँ हाम्रो श्याम सरको छोरी पनि यही स्कुलमा पढ्नुहुन्छ होइन त। तसर्थ हामीले यी नानीहरूलाई पनि यहीँ पढाउने निधो गऱ्यौँ। तसर्थ अब खर्च कति लाग्छ भन्ने विषयमा पनि हामीले तपाईँहरूमा अपडेट त गरिरहेको थियौँ। 3,30,000 भनिरहेको थिएँ, तर खासमा चाहिँ 3,47,000 चाहिँ रहेछ। त्यो यी नानीहरूलाई 10-10 वर्ष 20 वर्ष एकचोटि सम्झिनु होला, 20 वर्षको खर्च 3,47,000। अब नर्मल खर्च कति आउँछ त, अनि स्कुलले कति डिस्काउन्ट गर्यो त, अनि नानीहरूलाई पढ्नको लागि अहिलेसम्म हामीसँग कति सहयोग रकम जुट्यो त भन्ने विषयमा पनि तपाईँहरूमा जानकारी गराउनेछु। कृपया भिडियोलाई अन्तिम समय हेरी सक्दो सेयर गरिदिनु होला। सबैभन्दा सुरुमा हाम्रो सर हुनुहुन्छ। नमस्कार सर हजुरलाई, के नाम भयो हजुरको?
नमस्कार हजुर, नमस्कार। मेरो मुरारी न्यौपाने हजुर।
मुरारी न्यौपाने हजुर चाहिँ यो स्कुलको
म यो स्कुलको management head plus founder.
Founder पनि होइन। जस्तो नानीहरूको भर्खरै मात्रै इन्ट्रान्स लिनुभयो हजुरले होइन, यी नानीहरूलाई कति कति क्लासमा राख्दा चाहिँ उचित होला?
अब नानीहरूको एउटा बेस बनाउने हो भने हामीले सानो नानीलाई चाहिँ एलकेजीमा 6 महिना, युकेजीमा त्यसपछि 6 महिनामा हामी अपग्रेड गर्छौँ।
हजुर हजुर
भाइलाई चाहिँ हामीले 1-2मा राख्ने भनेको थियौँ, तर इन्ट्रान्स इक्जाममा जुन अनुसारको उसले एन्सर लेखे, जुन अनुसारले हामीले क्वेसनहरू सोध्यौँ, उसमा चाहिँ उसलाई अहिले 6 महिनाको लागि पहिला युकेजीमा राख्नुपर्ने हुन्छ।
हजुर, युकेजीमा राख्नै पर्ने हुन्छ, किनभने एकैचोटि क्लास बढाएर हुँदैन।
हजुर, हुँदैन,
अब 6 महिनामा यो भाइको बेस भयो भने त ठिक छ, भएन भने चाहिँ के गर्ने?
भएन भने हामी 1 वर्ष नै युकेजी नै राख्छौँ, अनि त्यही अनुसारले बढाउँछौँ र त्यही अनुसारले मेहनत गर्दै जाँदा पछि बरु क्लास जम्प गराउन सकिन्छ।
हजुर। र उहाँले अघि मलाई अफ क्यामेरा पनि भन्नुभयो, यी नानीहरूको ट्युसनको व्यवस्था एकदमै खाँचो छ। बिहानदेखि बेलुकासम्म नानीहरूलाई चाहिँ पढाइमा चाहिँ अलिकति बेसी मेहनत गर्नुपर्ने अवस्था देखिएको कारणले गर्दा ट्युसन पनि म चाहिँ गराइदिन्छु मेरो तर्फबाट, अन क्यामेरा नभन्नु भन्दै हुनुहुन्थ्यो। हजुरलाई धन्यवाद दिन चाहन्छु। र अब यहाँ नानीहरूलाई भोलिदेखि स्कुल आउन सुरु हुन्छ अनि स्कुल आएको केही महिनापछि हामी चेकआउटको लागि पनि आउनेछौँ। नानीहरूमा के परिवर्तन भयो भन्ने विषयमा पनि तपाईँहरूमाझ पक्कै जानकारी त राख्नेछु। र अहिले सहयोग कति भइरहेको छ त नानीहरूको घर त ल दुःख सुख बनाउँदैछौँ, तर नानीहरूको स्कुलको लागि चाहिँ कति खर्च लाग्ने रहेछ त भन्ने विषयमा म थोरै सरसँग कुरा गर्छु। त्योभन्दा पहिला हाम्रो श्याम सरसँग कुरा गर्छु। श्याम सर, अब यहाँ नानीहरूलाई लिएर त आइयो होइन, तपाईँले पनि बुझ्नुभयो होइन।
हजुर, नमस्ते नमस्ते। हजुर हजुर।
अब यो नानीहरूलाई चाहिँ यहाँ स्कुल लाउँदाखेरि तपाईँको छोरी स्वयं पढिरहेको रहेछ होइन, के लाग्छ तपाईँलाई यो नानीहरूको भविष्य सुध्रिन्छ अथवा के हो पछि?
हजुर, हो
स्वयं तपाईँको छोरी पढिरहेको कारणले गर्दाखेरि अन्त स्कुल पनि लान चाहनु भएन?
हो हो। हजुर, अब अलिकति अब यो नानीहरू चाहिँ सरकारी स्कुलै पढ्नु भएको थियो। अब पढ्न त सरकारी स्कुलमा पनि मिहिनेत गर्दाखेरि त अब कोही कोही विद्यार्थी त राम्रै देखिन्छ, तर यो नानीहरूको चाहिँ यहाँ इक्जाम गराउँदा र हेर्दा पनि हामीले चाहिँ एकदम अलिकति लो पढाइको एकदमै लो देखियो होइन।
हजुर हजुर
अब यो धेरै पुरानो अब यो मुनलाइट एकाडेमी हाम्रो बोर्डिङ चाहिँ अब पुरानो बोर्डिङ पनि हो। अब यहाँ मैले 1 देखि 10 सम्म मेरो छोराछोरी नै पनि पढिराख्नु भएको छ।
हजुर हजुर,
अनि पढिरहेको हुनाले अब यो नानीहरूलाई पनि अब सजिलो हुन्छ गाडीमा आउन जान र दिदीहरूसँगै आउन सजिलो हुन्छ भनेर हामीले चाहिँ धेरै टाढा नगरिकन यहीँ चाहिँ गरौँ, उनीहरूको परीक्षा गराएर कतिमा राख्न सकिन्छ होइन, त्यो राखेर अलिकति मुनिबाट हजुर बेस्ट बनाऊँ भन्ने लाग्यो हो।
त्यो त उहाँ सरले भन्नुभयो। हजुर हजुर, ठिक छ।
अनि
हजुर विक्रम मलाई त्यो अघि हाम्रो श्याम के अरे हाम्रो मुरारी सर हुनुहुन्छ नि, उहाँले दिनुभएको बिल यो पनि म तपाईँहरूमा जानकारी गराउन चाहन्छु। नानीहरू अलिकति यता आउनु ल, फ्रेम आउट हुन्छ ल, आउनु अलिकति वर आउनु। ओके, यो बिल तपाईँमा यो भिडियोको स्क्रिनमा पनि राखिदिएको छु। ओके, यहाँनिर एकजना नानी पढ्नको लागि कति खर्च लाग्छ त युकेजी नर्सरीदेखि नै भनौँ होइन, अनि 10सम्म होइन।
1देखिको छ।
तर अब यी नानीहरूलाई त 1देखिको हिसाब पनि भएन, अझै बेसी पढाउनु पर्ने अवस्था पनि आयो होइन सर। तसर्थ यहाँनिर मलाई सुरुको एउटा बिल आएको छ। यहाँनिर चाहिँ के लेख्नुभएको रहेछ भने उहाँहरूले क्लास 1देखि 1मा चाहिँ 32,175 रुपियाँ हो सर 1को लागि होइन, सबै कुरा के अरे transport हजुर हजुर
हजुर, सबै कुरा जोडेर monthly fee, exam fee, transportation, यी सबै कुरा जोडेको छ त्यहाँ। नानीहरूको जस्तै ड्रेसहरूको, बुकहरूको, त्यो सबै जोडेको छौँ हामीले।
ड्रेस, हजुर बुकहरूको सबै जोडेर होइन, काचाकुचुक गर्दाखेरि 10सम्म एकजनाको 3,85,585 रुपियाँ पर्न जाँदो रहेछ एकजनाको, यो नानीको मात्रै 10 वर्षमा। अब यो नानीको पनि त्यति नै गयो हो। सो जम्मा कति भयो त 7,71,170 रुपियाँ चाहिँ यी दुईजनालाई पढाउन खर्च चाहिने रहेछ। त्यो पनि एकदम उहाँले मिलाएर बनाउनु भएको यो के अरे बिल। जो कोही यहाँनिर कसैको नानीहरू पढिरहेको छ, धेरैजना नानीहरू पढिरहेको छ, उहाँहरूले पनि यति बिल त तिर्नै पर्छ, किनभने यति तिरेन भने यी नानीहरूको भविष्य पढाउन सकिँदैन। तर स्कुलले के गर्नुभयो भने अब खुसीको कुरा पनि छ, करिब 4,23,400 रुपियाँ चाहिँ डिस्काउन्ट गरिदिनु भएको छ यी दुईजनालाई है।
हजुर हजुर।
सानचुने कुरा होइन नि, 4,23,400 रुपियाँ चाहिँ डिस्काउन्ट गर्नुभएको छ। स्पेसली हाम्रो मुरारी सरलाई धेरैभन्दा धेरै धन्यवाद छ, अनि हाम्रो मुनलाइट एकाडेमी स्कुललाई पनि धन्यवाद दिन चाहन्छु। र अब हामीले बाँकी कति बुझाउनु पर्ने भयो त भन्दाखेरि मैले सुरुमै भनेको थिएँ 3,47,770 रुपियाँ चाहिँ बुझाउनै पर्ने अवस्था देखियो। त्यति बुझाएपछि अब यस्तो बुझाउँ, एकजनाको पनि हेर्नु, एकजनाको पनि लगभग लगभग 3,85,000 छ होइन, एउटा नर्मल विद्यार्थी पढ्नको लागि 3,85,585 रुपियाँ छ भने अब दुईजना पढ्नको लागि 3,47,000 मात्र। सम्झिनुहोस्, यी नानीको पनि कम्प्लिट तिरिएन क्या पैसा, होइन? सो तसर्थ धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु हाम्रो मुरारी सर, अनि त्यसपछि हाम्रो यो मुनलाइट एकाडेमी सेकेन्डरी बोर्डिङ स्कुललाई। अनि त्यसपछि अब पे गर्नै पर्ने भयो होइन। अहिलेसम्म मसँग कति जम्मा सहयोग जुट्यो त भनेर मैले भनेको थिएँ, हिजो पनि मैले तपाईँहरूमाझ राखेको थिएँ। हामीसँग अहिले 1,54,000 मात्र उठेको छ, बाँकी 1,76,000 अझै बेसी हुन्छ होला होइन?
हुन्छ।
1,54,000 बुझ्छु चाहिँ छ, जम्मा बुझाउनु पर्ने 3,47,000। अब आफै बुझ्नुहोस् कति जति खर्च अझै जुटाउन बाँकी छ। तसर्थ यो भिडियो हेरिराख्नु भएको छ देश तथा विदेशबाट भने यी नानीहरूको पढाइको लागि 5-10 हजार भए पनि यसरी तपाईँले चाहिँ सहयोग गरिदिनु भयो भने पक्कै पनि यी नानीहरूको भविष्य राम्रो हुनेछ भन्ने मैले आशा राखेको छु। सर, एकैछिन बोक्नुहोस् न ल। र यो नानीहरूको पढाइको लागि खर्च कसले पठाउनु भयो त भन्ने विषयमा पनि मैले टिपेको छु। हिजो पनि मैले तपाईँहरूमा सार्वजनिक गरेको थिएँ, तैपनि केही छैन, एकचोटि सरस्वती म तपाईँहरूमाझ भन्न चाहन्छु। सबैभन्दा सुरुमा हाम्रो निलबहादुर गुरुङ स्याङ्जा सिरुबारी हाल युएसले प्राप्त पनि लेख्नु भएको छ, युकेमा हुनुहुँदो रहेछ। उहाँहरूले युकेको चाहिँ $331 सायद युएसको लेख्नु भएको रहेछ, युएसको $331, नेपाली पैसा चाहिँ 47,850 रुपियाँ पठाउनु भएको छ। ए माफ गर्नुहोला, 44,850 रुपियाँ। र योभन्दा पहिला पनि उहाँले नानीहरूको पढ्नको लागि चाहिँ 3,000 पठाउनु भएको छ र जम्मा भयो रकम 47,850 रुपियाँ चाहिँ निलबहादुर गुरुङको पहलमा र उहाँको साथीभाइहरूको सबैजनाको पहलमा चाहिँ यो रकम आएको छ र यो रकम पनि मसँग प्राप्त भइसकेर अब हामी स्कुलमा पनि बुझाउँदैछौँ भनेर पनि म तपाईँहरूमा जानकारी गराउन चाहन्छु। र त्यसै गरी यहाँनिर अर्को यहाँनिर नाम मैले यहाँ टिपेको छु, हाम्रो मेयर हर्क साम्पाङको दाई हुनुहुन्छ। उहाँले पनि उता धरानमै बोलाएर उहाँको बुढी आमाको हातबाट 50,000 चाहिँ नानीहरूको पढाइको लागि भनेर दिनुभएको थियो। मेयर हर्क साम्पाङको दाजु आश्र कुमार राई र उहाँको श्रीमती हेमकला राई हुनुहुँदो रहेछ युकेमा। उहाँहरूलाई पनि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। र मलाई हिजो एउटा म्यासेज आएको छ जुन चाहिँ नानीहरूको लागि चाहिँ एकदमै पोजिटिभ कुरा छ। उहाँले थोरै म्यासेज लेख्नुभएको छ, मैले सरस्वती पढेर सुनाउँछु ल। ओके, उहाँ भन्नुहुन्छ, नमस्कार सम्पूर्ण तिनजुरे अनलाइन टिमलाई, हजुरहरूले यी तीन बच्चाहरूको लागि गर्नुभएको भिडियोले हामीहरूलाई पनि मन छोयो। यसैले हामी साथीहरू मिलेर थोरै भए पनि सानो सहयोग पठाउँ कि भनेर कोसिस गरेका छौँ। यो पैसा ती नानीहरूको स्कुलको लागि राखिदिनु होला, अलिकति भए पनि केही मद्दत पुग्छ होला भन्ने आशा राख्दछु। हजुरहरूको सम्पूर्ण टिमलाई राम्रो काम गर्नुभएकोमा धेरैभन्दा धेरै धन्यवाद। साथै यस्तै काम गर्दै जानुहोला, धेरै धेरै शुभकामना सम्पूर्ण टिमलाई भन्नुभएको छ। र नाम लिस्ट पनि मलाई पठाउनु भएको छ। 1 नम्बरमा छ कृष्णकुमारी गुरुङ 5000, नेपाल घर पोखरा हाल युके। इन्द्रकुमारी गुरुङ 5530 रुपियाँ, नेपाल घर पोखरा हाल युके। अनि शिवकुमारी गुरुङ नेपाल घर पोखरा हाल युके, उहाँले रु 5500। यहाँ मास्तिरको इन्द्रकुमारी गुरुङको चाहिँ छुटेछ 5530 रुपियाँ। अनि त्यसपछि रामकुमारी गुरुङ नेपाल घर पोखरा हाल युके, उहाँले 3610 रुपियाँ पठाउनु भएको छ। त्यसपछि शान्ति गुरुङ नेपाल घर पोखरा हाल युके 3610 रुपियाँ। बबिता गुरुङ नेपाल घर पोखरा हाल युके 5410 रुपियाँ। धनमाया गुरुङ नेपाल घर पोखरा हाल युके 3610 रुपियाँ। श्याममाया पुन नेपाल घर पोखरा हाल युके 3610 रुपियाँ। टुमकला थापा नेपाल घर काठमाडौँ हाल युके 3610 रुपियाँ। र विनिता गुरुङ नेपाल घर काठमाडौँ हाल युके, उहाँले 3610 रुपियाँ। जम्मा गरेर 43,100 भएछ। म 40,000 बच्चाहरूको स्कुलको लागि अनि 3,100 चाहिँ हजुरहरूको टिमले चिसो तातो पानी खानुहोला भनेर पठाउनु भएको छ। धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। विक्रम सर, त्यो ब्यागमा मैले पैसा राखेको छु, यहाँ दिनुहोला। म यो पैसा पनि हाम्रो सरकै हातमा बुझाउन चाहन्छु। र बाँकी अब मैले अघि नै भनिहालेँ, यहाँनिर स्कुलमा उहाँहरूले लगभग लगभग कति पर्सेन्ट डिस्काउन्ट गर्नुभयो त बुझ्नुहोस्, लगभग लगभग 60%, हजुर 60% चाहिँ उहाँहरूले डिस्काउन्ट गरिदिनु भएको छ। धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु हाम्रो Moonlight boarding school, secondary boarding school. हाम्रो जम्मा कति पो तिर्नुपर्ने? 3,47,000 होइन? कति पो थियो?
47,000 25।
3,47,000, 3,47,700, 3,47,770।
770।
ओके, अहिले हामीले बुझायौँ कति? 1,54,000 बुझाउनेछौँ होइन? 54,000 पुग्छ।
हजुर
ए ओके, यति नै होइन?
हजुर,
ओके, अब बाँकी रह्यो 1,93,770 रुपियाँ चाहिँ अझै पनि नानीहरूको पढाइको लागि तिर्न बाँकी रहेको पनि तपाईँहरूमाझ जानकारी गराउन चाहन्छु र सकेको सहयोग पनि गरिदिनु होला भन्न पनि चाहन्छु। यो ल्याउनु त नानी। ओके, श्याम सर, यो हजुरले गर्नु, यो त सिल प्याकै छ, 50,000 होला, यो चाहिँ खोलिएको छ, यो चाहिँ गरिदिनु होला होइन। यो नानी एकछिन बोकिराख्नु। अझै एउटा अर्को छ, होइन होइन, त्यो पैसा त्यहाँ सानो सानो छ, सानो हजार हजारकै भयो नि ल्याउनु न। त्यो होइन, त्यो होइन, त्यो होइन, अर्को छ। आया हौ, मिस्टेक नगर्नु है।
यहीँभित्र छ नि।
खै यहाँ ल्याउनु त।
म जान्न आफै उयो गर्नु नि,
ए हुन्छ हुन्छ, म यहाँ एकछिन।
त्यो कट गर्दा भइहाल्यो नि।
50,000।
50,000 ठ्याक्कै छ
हजुर।
पुग्यो 100वटा बेरुजी पुग्ला, पुगेन भने
मेसिनभन्दा खतरा गरिदिएको छु, 50,000 छ यहाँ।
आया।
त्यो त सिलै छ, खोइ त।
है।
एउटाले भन्थ्यो अरे पैसा यति नै होस्, गन्ने समय नभएर जोख्नु परेछ रे क्या।
खै खै हजुर हजुर, पक्नु ल, म यो गर्छु ल। यसो भए यहाँ कति, यहाँ कति पो राखेको थिएँ मैले? 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 37 38 39 40 41 42 43 44 45 46 47 48 48 भयो होइन?
1,48,000 हो।
1,48,000 भयो नि त। पख्नुहोस् ल, म 1,48,000 कतिको पुऱ्याउनु पऱ्यो?
छ छ 6,000, 6,000।
6,000 नि।
हजुर।
1 2 3 4 5
अनु, गरम भएको छैन पैसा?
हजुर।
यत्रो पैसा खर्च गरेछौ, यत्रो छुट गरिदिएको छु, पढ्नु चाहिँ पऱ्यो है, त्यो चाहिँ हो।
दिदीलाई पैसा गरम भएको छ कि भनेर। बल खेल्न र गुच्छा खेल्न पाग्ने होइन नि।
भयो। ओके, खै यो ल्याउनु त। एकैछिन यो बोकिदिनु न सर ल। म यो गर्छु ल। 1 2 3 4 5 6 7 8 9 10 11 12 है। ल,
त्यो हजारकै मुनि राख्नु न, यो मुनि यहाँ ल्याऊ त।
हजारकै मुनि राख्दा नि हुन्छ।
त्यो 50-50 हजार भयो, यो 54,000
ए 54,000। ओके ल, चुडियो छ त।
जोडियो, ठिकै छ।
हुन्छ
त्यसको एउटा लबर झिकौँ न यसको, यो झिक त।
हो।
धन्यवाद।
खै यो दिँदा यो फ्यानको कट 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 आवाज त आइरहेको होला होइन, तर केही छैन
त्यो बन्द गरिदेऊ न
नोइज क्यान्सलेसनमा
होइन, हुन्छ,
नभए।
क्यान्सल हुँदैन र?
it's okay, होइन, हुन्छ हुन्छ,
ल।
नोइज क्यान्सलेसनमा क्यान्सल हुनुपर्ने त।
ओके ल, हुन्छ, केही हुन्न, केही असर पर्दैन। ओके अनु बहिनी, उहाँ सरलाई बुझाइदिनु ल। ओके, धन्यवाद छ हजुर सरलाई पनि। अनि अब बाँकी अझै 1,93,770 रुपियाँ अझै पनि यी नानीहरूको पढाइको लागि स्कुलमा बुझाउनु पर्ने अवस्था आएको छ। तसर्थ सम्पूर्ण सहयोगी दाता, सम्पूर्ण सहयोगी मनहरूलाई म बिन्ती बिसाउन चाहन्छु, सकेको सहयोग गरिदिनु होला। यी नानीहरूको भविष्य कोर्नु छ हामीले र पक्कै पनि यी नानीहरूको उज्जवल भविष्य हुन्छ होला भन्ने हामीले कामना गरेका छौँ र पक्कै पनि यो स्कुलले पनि राम्रो प्रतिफल दिन्छ भन्ने हामीले ठुलो आशा राखेका छौँ। सर, अन्तमा हामी अब यसरी नै यो पैसा त सहयोग जुटेर नै गरिरहेका छौँ होइन, के भन्न चाहनुहुन्छ हजुर चाहिँ?
यतिकै भनिदिनु होला।
होइन, अब हामीले स्कुलको तर्फबाट जति सक्यौँ त्यति हामीले गरिदियौँ।
हजुर हजुर हजुर
अब नानी बाबुहरूले दुःख पाएका छन्, अब सबैको साथ सहयोगले उनीहरूको भविष्य कसरी उज्जवल बनाउने भन्नेतिर हामी लागि परेको छौँ।
हजुर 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 हजुर
त्यो कारणले गर्दाखेरि अब हाम्रो विद्यालयको तर्फबाट जति सहयोग हामीले गर्न सक्यौँ त्यो एमाउन्ट पनि हाम्रो लागि सानो एमाउन्ट होइन।
धेरै हो नि, 4 लाख भनेको त थोरै। ओहो
अब हामीले त्यति पैसा चाहिँ किन लिएको, सित्तैमा गर्दा पनि हुन्थ्यो भन्नेहरू पनि कोही कोही हुनुहुन्छ होला, त्यस्तो पनि आउँछ कुराहरू।
ओहो हजुर हजुर ओहो हो
अब त्यसमा चाहिँ हामीले अब क्लियरली रूपमा भन्नुपर्दा हजुरहरूलाई नानीहरूको अब 10 वर्ष भनेको एउटा सानो समय पनि होइन।
हो हो
दुईजना नानीको हामीले फुल्ली गार्जनसिप लिएर चलाउनु पर्ने हुन्छ।
गार्जेन पनि छैन घरमा। हो हो हो
घरमा गार्जन नभएको कारणले गर्दाखेरि अब अगाडि साथ सहयोग गर्नको लागि हाम्रो श्याम दाई हामीसँग हुनुहुन्छ नै।
हजुर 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 हजुर
तर पनि अब 10 वर्षको अन्तरालमा नानीहरूको किताब, नानीहरूको लुगा, स्कुल ड्रेस, अब त्यसमा त हामीले अहिलेसम्म वर्षमा लाग्ने कपी किताबहरू, कपीहरूको, पेन्सिलहरूको, पेनहरूको रकम जोडेको पनि छैनौँ।
हजुर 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 हजुर
अब वर्षमा कतिवटा जुराफ लाग्छ, कतिवटा सु लाग्छ, सुजहरूको हामीले त्यस्तो जोडेको पनि छैनौँ।
हो हो हजुर हजुर
र स्कुलबाट सक्दो हामीले गऱ्यौँ। अब हजुरहरूसँग अझै आशा छ नानीहरूको भविष्य उज्जवल बनाउनको लागि जति जे रकम छ हजुरहरूले पनि सहयोग गरेर अझै हामीलाई राम्रो बनाइदिनु हुन्थ्यो कि भन्ने। हस् त अहिले यतिको लागि यति मात्रै हो।
ओके अनु बहिनी कस्तो लागिरहेछ? अलि यता आउनु, अलि यता आउनु, भन्नु, उता फर्केर भन्नु है।
मलाई त खुसी लागिरह, मेरो भाइ बहिनी बोर्डिङ स्कुलमा पढ्ने भए र सरहरूले पनि 7 लाखै नलिएर 4 लाख मात्रै अलिक कमले धेरै छुट गरिदिनु भएकोमा हजुरलाई धेरै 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 धन्यवाद।
4,23,000 डिस्काउन्ट गर्नुभयो।
र म चाहन्छु मेरो भाइ बहिनीलाई हजुरहरूले आमा बुबाको जस्तै गरी माया दिएर पढाइदिनु होला र उनीहरूलाई बिग्रिनुबाट सपारिदिनु होला। उनीहरूले गल्ती गरे भने सम्झाएर बुझाएर र केही भनेर सम्झाइदिनु होला भन्ने आश राखेको छु।
अनि कतिको खुसी हुनुहुन्छ?
खुसी छु।
खुसी हुनुहुन्छ एकदमै होइन होला?
तपाईँ त खुसी छु।
ओके विक्रम सर,
अघि जुन स्कुलबाट डिस्काउन्ट भएको कति भयो? 4 लाख 4,23,000,
4,23,000, 23,400
4,23,400 डिस्काउन्ट हुँदा अनु तर्स्यो नि एकचोटि, यस्तो गरेको देखेँ मैले। खास किन तर्सेको एकचोटि भनिदिनुहोस्।
हो र?
होइन, त्यत्रो 7 लाख तिर्नुपर्नेमा 4 लाख छुट गरिदिँदा म एकचोटि चाहिँ छक्कै परेको थिएँ।
हो, धन्यवाद भन्नुपर्छ।
त्यही भएर फेरि विक्रम सर ध्यान दिएर हेरिरहनु भएको रहेछ।
हो, म त हेर्छु नि त, म क्यामेराम्यान हो होइन, कसले के गर्दैछ कसले के भन्दैछ भनेर सुन्छु नि त। तर
यस्तो है, फेरि हेर्नु, डिस्काउन्ट स्कुलले यतिसम्म डिस्काउन्ट गर्यो, छुट गर्यो होइन भनेर दङ्ग नपर्नु, किनभने यी नानीहरूको माया लागेर श्याम सरले हामीलाई बोलाउनु भयो, तपाईँहरूको माया लागेर देश विदेशबाट सहयोगहरू आयो, घर बन्दैछ होइन। अनि यी नानीहरूलाई पढाउनुको लागि जुन रकम चाहिन्छ त्यसको लगभग 65-60% समथिङ त्यति नै जान्छ। त्यति डिस्काउन्ट सबैले यसरी नै हो सर सहयोग गरेर नानी तिमीहरूको चाहिँ भविष्य राम्रो होस्, सबैले यही हेर्न चाहन्छन् क्या हो। त्यही भएर चाहिँ यसरी सबैजनाले के भन्छ, यो औँला औँला जोडेर एउटा हात बन्छ, त्यसपछि मुठी बन्छ, के हुन्छ, बलियो हुन्छ, पावर हुन्छ हो। त्यसरी नै हामी सबैजना मिलेर चाहिँ तपाईँहरूलाई चाहिँ यसरी सरसहयोग गरेर तपाईँहरूको भविष्य नबिग्रियोस् भनेर चाहिँ हामी लागि परेको हो, बुझ्नुभयो?
अनुलाई म अलिकति भन्न चाहेँ है, अनु सुन्नु होला, यो पैसा भनेको विदेशबाट, स्वदेश विदेशबाट होइन, आफ्नो खाजाको पैसा काटेर उहाँहरूको खुन पसिनाले कमाएर होइन पठाएको है, भाइ बहिनीको लागि शिक्षा राम्रो होस्, राम्रो पढोस् भनेर होइन। अबदेखि भाइ अब घर पनि राम्रो बन्छ, पहिला जस्तो छैन, धुलो मुलो क्लियर छ घर अब होइन, सफा राख्नु पऱ्यो। र भाइ बहिनीलाई चाहिँ ढोका लगाएर भित्रबाट चाहिँ मजाले त्यहाँनिर सिकाउनु पऱ्यो, पढाउनु पऱ्यो। पहिला जस्तो मैला दैला होइन चाहिँ कता कता खेल्ने कुद्ने त्यहाँबाट चाहिँ जोगाउनु पऱ्यो, साफसफाइ राख्नु भाइ बहिनीलाई है। ती आमा बुवाले देश विदेशबाट पठाएको रकमले पढिरहेको छ, त्यो बुझ्नु होला सबैभन्दा ठुलो कुरो है।
ओके, अन्तमा म यति नै भन्न चाहन्छु र नानीहरूको भविष्य राम्रो उज्जवल बनाउनको लागि हामी निकै चिन्तित छौँ र यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँले पनि यी नानीहरूको लागि स्कुलमा पढ्नको लागि केही रकम सहयोग गरिदिनु भयो भने साँच्चीकै तपाईँले पुण्य कमाउनको लागि कुनै मठ मन्दिर धाउनु पर्दैन।
है।
म सधैँ भन्ने गर्थेँ, दिने मान्छेको हात सधैँ माथि हुन्छ अरे क्या सर, होइन? दिएर कोही पनि गरिब हुँदैन अरे क्या, लिनेको जहिले तल हुन्छ अरे होइन। हो तसर्थ तपाईको हात कहिले पनि तल नहोस् भन्नका लागि पनि मैले तपाईहरुमाझ यो भिडियो पस्किँदै अहिलेले भने बिदा हुन चाहे। बाँकी भोलि भाइ र बहिनीलाई यहाँ चटक्क बोर्डिङ स्कुलमा चाहिँ ड्रेससहित आएर भोलिदेखि क्लास सुरु हुन्छ, त्यो पनि हामी तपाईहरुमाझ अपडेट राख्ने बाचाका साथ म खेम देवान बिदा हुन चाहे। हस्त नमस्ते।